छोरीको फोटो यही हो।
हजुर, अलिकति क्यामेराबाट फर्काइदिनुहोस्।
यो उहाँ अमेरिकामा पुगेको 2-3 वर्षमा उताबाट आएको यो फोटो हो।
ए, यो अमेरिका पुगेपछि आएको फोटो
हजुर, अमेरिका पुगेपछि आएको फोटो हो।
को मार्फत कसरी आयो त फोटो चाहिँ?
यो झप्सी खेल भन्ने एउटा संस्था रहेछ, उहाँ सरले ल्याउनु भएको हो।
हजुर।
अमेरिकामा लगिसक्यो, अब उहीँ नै पालन पोषण अब उहीँ नै गर्ने हो, अब यहाँ भेट्नु मिल्दैन छैन भनेर।
मुद्दा गरिसकेपछि यो बच्चालाई $4000मा बेचिएको भन्ने कुरा पनि थाहा भयो। अहिले प्रमोद पौडेलजी उहाँहरूको अफिसहरू त्यही बेलादेखि बन्द भयो, सम्पर्कमा हुनुहुन्न होइन।
बच्चा भएपछि गाह्रो हुने रहेछ, बच्चा भएपछि अब बच्चा भएको मान्छेलाई काम नदिने।
ए अँ। नमस्कार सम्पूर्ण दर्शकहरूमा, र यति बेला तपाईँले फ्रेममा देखिरहनु भएको छ उर्मिला तामाङलाई, र उहाँको एउटा गुनासो छ, मेरो आफ्नो छोरीलाई चाहिँ अनाथालयले $4000मा बिक्री गर्यो भन्ने उहाँको आरोप छ। यो के हो त, सत्य तथ्य के हो? उहाँसँग हामी यो कुरा सोध्न लागिरहेका छौँ। स्वागत छ यहाँलाई।
हजुर नमस्ते।
हजुर, घटना खास के हो, कस्तो हो, अलिकति यथार्थ बताइदिनुहोस् न।
अब पहिला अब त्यस्तै हो, अब पहिला अब बुढाले जसरी अब छोडेर गएपछि सानो थियो बच्चा, अनि बच्चा सानो भएपछि मैले सँगसँगै काममा बोकेर हिँड्थ्यो। अनि सँगसँगै अब काममा बोकेर हिँड्दाखेरि अब काममा बच्चा भएपछि दिएन, त्यस कारणले गर्दाखेरि मैले बच्चा राखेको थियो। अनि राख्दाखेरि तीबाट नै त्यस्तो गरी लगेछ।
हजुर, तपाईँले चाहिँ कुन शर्तमा राख्नुभएको थियो अनाथालयमा भन्नुभयो? अनाथालय भन्ने बित्तिकै आमा बाउ नभएको भन्ने पनि आम मानिसको बुझाइ छ होइन? तपाईँ आमा हुनुहुन्छ, बुवाले चाहिँ अथवा तपाईँको श्रीमानले तपाईँसँग सम्बन्ध विच्छेद गरिसके पछाडि अथवा तपाईँहरू बिचमा सम्बन्ध टुटिसके पछाडि मैले त्यहाँ पुऱ्याएको भन्नुभयो। खास के शर्तमा कसरी राख्नु भएको थियो? यति महिनाको लागि राखिदिनु भन्नुभएको थियो कि अथवा सधैँभरिको लागि कागज गरेर दिनुभएको थियो कि खास कस्तो थियो?
मैले कागज त गरेको होइन, अब बुढो भएको भएदेखि त अब सँगसँगै बोकेर अब त्यसरी काम गर्थ्यो होला। अब बुढै नभएर सम्बन्ध नै अब हाम्रो नभएर नै अब त्यसरी अब एक्लैले बोकेर अब यसरी हिँड्ने क्रम गाह्रो भयो।
गाह्रो भयो।
त्यही क्रममा अब मैले राखेँ। अनि राखेपछि अब म घरिघरि टाइममा भेट्नु जाने आउने भइ नै रहेको थियो। अब यसरी यति वर्षसम्म यसरी राख्ने भनेर त मैले तोकेकै थिएन। अब बच्चा भेट्नु पाउनुहुन्छ, भेट्नु आउनु भनेर भन्नुभएको थियो। अनि त्यसै अब म जान्थेँ पनि भेट्नुलाई पनि। अनि पछि चाहिँ एक्कासी अब त्यसरी लगिदियो।
तपाईँको छोरी चाहिँ कति वर्षको हुनुहुन्थ्यो? कति उमेर चाहिँ कति थियो?
उमेर त त्यस्तै 2 वर्ष।
2 वर्षको।
हजुर
2 वर्षको हुँदा तपाईँले त्यहाँ पुऱ्याउनु भयो। तपाईँले चाहिँ काम गर्नु आफूलाई सहज भएन होइन, ज्याला मजदुरी गर्नुहुन्थ्यो, ज्याला मजदुरी गर्नु छोरी बोकेर अप्ठ्यारो भयो, त्यस कारणले चाहिँ आफूलाई सहज होस् भनेर पुऱ्याउनु भएको त्यहाँ
हजुर, आफूलाई अप्ठ्यारो भन्दा पनि काम गर्दाखेरि काम गर्नु दिएन मलाई बच्चा।
छोरीले।
हजुर, छोरीले होइन, अब बच्चा भएपछि गाह्रो हुने रहेछ, बच्चा भएपछि अब बच्चा भएको मान्छेलाई काम नदिने, साउले काम नदिने भएर अनि त्यस कारणले गर्दाखेरि मैले बच्चा राखेको हो।
ए अँ, साउले। के शर्त थियो तपाईँहरूको? मासिक यति पे गर्नुपर्छ, पेमेन्ट गर्नुपर्छ भन्ने थियो कि अथवा सम्पूर्ण खर्चहरू उहाँहरूले अनाथालयले नै बेहोर्ने भन्ने कुरो थियो कि के थियो?
अब त्यस्तो त खासै केही पनि थिएन। उहाँ अब लालन पालन त्यो पालन पोषण गर्ने राख्ने भनेरै राखेको हो। अब यस्तो अब भेट्नु नपाउने भन्ने त थिएन, भेट्नु गएको पनि हो, भेटेको पनि हो। यस्तै गरी खर्च मैले दिन्थेन।
तपाईँले खर्च दिनुहुन्न थियो त्यहाँ, उहाँहरू सब आफै बेहोर्नुहुन्थ्यो?
हजुर, आफै बियो।
त्यो कुन अनाथालय हो, कुन खास कुन संस्था हो त्यो चाहिँ?
स्वस्तिक तथा बालबालिका संरक्षण केन्द्र भन्छ, बालबालिका संरक्षण केन्द्र।
स्वस्तिक तथा संरक्षण केन्द्र, सुकेधारा, ए धुम्बाराई।
हजुर, सुकेत धुम्बाराई। हजुर
जस्तै त्यस पछाडि कति समय चाहिँ तपाईँको छोरी उक्त संस्थामा रह्यो र त्यस पछाडि अहिले कहाँ कहाँ छ? अमेरिका छ भन्नुभयो क्यारे होइन, के छ?
हजुर, अमेरिकामा छ, तर कन्ट्याक्ट यस्तो केही पनि छैन मसँग।
तपाईँले त्यो संस्थामा पुऱ्याएको कति महिना पछाडिदेखि तपाईँसँग सम्पर्क हुन पाएन, अर्थात् उहाँहरूले अमेरिका पठाइदिनु भयो, खास के को?
त्यस्तै 1 वर्ष जति, 1 वर्ष 6 महिना त्यस्तै होला।
1 वर्ष 6 महिना चाहिँ संस्थामा रह्यो तपाईँको छोरी, त्यस पछाडि अमेरिका पठाउनु भयो उहाँहरूले,
हजुर, पठाउनु भयो, त्यो मलाई केही पनि थाहा छैन। उहाँ पठाउने यस्तो मलाई केही पनि थाहा थिएन। अब जानकारी मलाई केही पनि छैन।
तपाईँलाई जानकारी नदिकन पठाइयो?
एक्कासी अब एक म काम गरेर म पछि भेट्नु जाँदाखेरि बच्चा छैन, बच्चा लगिसक्यो भनेर भन्नुभयो।
छैन।
त्यस्तै
के भन्नुभयो उहाँहरूले? बच्चा लगिसक्यो मात्रै भन्नुभयो कि कुन शर्तमा कसले लग्यो, एडप्ट गरेर लग्यो अथवा के चाहिँ भन्नुभयो, के जवाब दिनुभयो उहाँहरूले मेरो छोरी खोइ भन्दाखेरि?
अमेरिकामा लगिसक्यो, अब उहीँ नै पालन पोषण अब उहीँ नै गर्ने हो, अब यहाँ भेट्नु मिल्दैन छैन भनेर भन्नुभयो।
त्यसो भन्दा तपाईँले के भन्नुभयो त उहाँहरूलाई?
उहाँहरूलाई अब मैले केही पनि भनेन, अब छैन भनिसकेपछि अब मैले अब के गर्नु, केही पनि भनेन। अनि अब मेरो छोरी कसरी अब मैले खोज्नु, के गर्नु भनेर अब हार गुहार यताउति गरेर जाँदाखेरि उहाँ एकजना गोविन्द सर भेट्नुभयो। अनि उहाँहरूसँगै अब कुराकानी हुँदै अब मुद्दा पनि उहाँहरूले नै हेर्नुभयो। अब हेर्दा हेर्दै अब बिचमा के भयो त्यतिकै
पहिला तपाईँले उक्त संस्थामा बच्चालाई पुर्याउँदाखेरि, बच्चीलाई पुर्याउँदाखेरि सर्वाधिकार अथवा सबै कुरो उहाँहरूलाई नै अधिकार दिएर त्यो वचनबद्धता दिनुभएको थियो कि कागज त गरेको थिइनँ भन्नुभयो यहाँले, होइन? अब लालन पालन शिक्षा दीक्षा सम्पूर्ण व्यवस्था तपाईँहरू गर्नुहोस्, म मेरो छोरी खोज्दिनँ भनेर दिनुभएको थियो कि किन चाहिँ उहाँहरूले नसोधिकन, तपाईँलाई नसोधिकन उता पठाइयो, के भन्नुहुन्छ उहाँहरू चाहिँ?
होइन, त्यस्तो केही पनि होइन, भेट्नु पाउनुहुन्छ, आउनु भेट्नु भन्नुभएको थियो, भेट्नु पनि गएको। कागज सागज त मैले केही पनि हजुर यहाँ
अनि यहाँ भइन्जेल चाहिँ भेट्नुभयो, पछि अमेरिका पठाउने बेला चाहिँ तपाईँले सोधिएन?
सोधेन, मैले भेटाएन। मैले यस्तो अब कागज पनि केही पनि गरेको छैन। अब यसै गरी लानु, यस्तो गर्नु, म अब यसरी म हेर्नु आउँदिनँ, भेट्दिनँ भनेर मैले कागज कुनै पनि केही पनि गरेको छैन।
उहाँले के भन्नुभयो, यतिमा हामीले यति पैसा लिएर लेनदेन गरेर दिएको भन्नुहुन्छ कि अथवा त्यस्तो लेनदेन बिना लेनदेन चाहिँ बच्चाको भविष्यको लागि भनेर दिएको के भन्नुहुन्छ?
पैसाको कुरा त गर्नु भएन, त्यही बच्चाको भविष्यको लागि हामीले पठाइदिएको हो चाहिँ भनेर भन्नुभयो।
ए, बच्चाको भविष्यको लागि भनेर उहाँले हामीले अमेरिका पठाइदिएको हो, अब तपाईँ नसोध्नुहोस् नखोज्नुहोस्, उहाँहरूको जवाफ यो रह्यो कि के कस्तो?
हजुर, त्यस्तै नै हो, जवाफै त्यही हो। अब नखोज्नु, अब छैन यहाँ, अब भेट्नु पाउँदैन, अब यहाँ हुन्जेलसम्म जति भेट्यो भेट्यो, अब त्यति नै हो भनेर भन्नुभयो।
अब आफूले जन्म दिएको छोरी हो, होइन? आफूले 9 महिना गर्भमा बोकेर जन्माएको छोरी, माया ममता भइहाल्छ। तपाईँले बाध्यताले गर्दाखेरि त्यहाँ दिनुभएको थियो। साहुले काम नदिएपछि, होइन, अब सानो बच्चा हुँदाखेरि साहुले काम नदिने त्यो अवस्थालाई मध्यनजर गरेर चाहिँ तपाईँले त्यो संस्थामा दिनुभयो। पछि आफ्नो छोरी नै गुमाउनु पर्यो। त्यसपछि तपाईँ कानुनी रूपमा पनि अगाडि बढ्नुभयो होला, होइन? मुद्दा मामला गर्नुभयो होला, प्रहरीमा उजुरी गर्नुभयो होला, सम्बन्धित निकायमा जानुभयो होला, कहाँ कहाँ के के गर्नुभयो?
गएको मुद्दा अब अदालत पुलिस प्रशासन जहाँसुकै अब म गएको गयो, तर
के भन्नुभयो उहाँहरूले? पुलिस प्रशासनले के भन्नुभयो? मुद्दा लड्दा के भन्यो? कस्तो हो? अलिकति जानकारी गराइदिनुहोस् न।
खोइ अब त्यतिकै अब वास्ता त्यतिकै ऊ भएन।
कसले वास्ता गरेर, नेपाल प्रहरीले वास्ता नगरेको हो कि अथवा तपाईँको उजुरी नलिएको हो कि उहाँहरूले? के हो खास के हो?
उजुरी त लिनुभयो, तर हेर्नु पनि पछिसम्म नै हेर्नुभयो, अब हेर्नुभयो अनि पछि चाहिँ अब एक्कासी के भयो, अब त्यतिकै हराएर त्यतिकै गयो।
हेर्नुभयो भनेपछि पछिबाट त्यो कुरै त्यत्तिकै हरायो।
हजुर, कुरै त्यतिकै हरायो। हराए पनि
तपाईँ बेला बेलामा सोध्नुहुन्थ्यो होला प्रहरी प्रशासनलाई के हुँदैछ कस्तो हुँदैछ भनेर?
अब म बेला बेला सोध्ने भनेको चाहिँ उहाँ एकजना गोविन्द सर हुनुहुन्छ, उहाँलाई नै सोधिरहन्थेँ। अब कहिलेकाहीँ उहाँ बाल मन्त्रालय भन्नुहुन्थ्यो, त्यहाँ गयो, अमेरिकी एम्बेसीमा पनि गयो दुईचोटि, उहाँसँग चाहिँ गइरहन्थेँ म।
उहाँसँग गइरहनुहुन्थ्यो तर केही प्रगति भएन।
हजुर, केही पनि भएन।
मुद्दा पनि लड्नुभयो, के भयो?
मुद्दा नि लडेको
फैसला चाहिँ कस्तो आयो त?
फैसला अब खोइ त्यति अब उहाँ सरलाई थाहा होला, उति साह्रो मलाई चाहिँ थाहा भएन अहिले फैसलाको बारेमा चाहिँ।
तपाईँ खोजी गर्नको लागि निकै लाग्नुभयो, खर्च पनि निकै गर्नुभयो होला छोरीको लागि भनेर।
अब खर्च त त्यति मसँग थिएन, खर्च नि उहाँहरूले नै गरिदिनु भयो। मैले हजुर सहयोग स्वरूप मैले अब मेरो त अब थिएन पनि, मेरो लागेन खर्च।
सहयोग स्वरूप।
उहाँको ठेगानाहरू, घर परिवारको
त्यो होइन, यो यसो के सोध्नु भने अहिले तपाईँसँग त्यो संस्थासँग ऊ छ कि छैन सम्पर्क?
सम्पर्कमा सम्पर्कमा सोधिहाल्नु भयो।
ठेगाना छ, सम्पर्कमा छैन। मेरो छोरी भेट्न चाहन्छु, बिचमा सम्पर्कमा आएको थियो नि त, छोरीको फोटो छ होइन,
त्यो संस्था अहिले त्यही छ,
छैन त्यतिखेर
तपाईँको छोरीको फोटो,
खारेज गरेर
त।
तपाईँको छोरीको फोटो छ भन्नु न।
खारेज भयो,
ल यो यिनीहरू पनि होला होइन?
कानुनी भएको विषयमा म बोलिदिउँ ल, के के भएको।
देखाइदिनु न।
ल म जान्छु।
जस्तो पछि त्यो अमेरिकन आएको थियो, उहाँ सम्पर्कमा नै आएको थियो होइन। त्यो अमेरिकन अब उहाँको भनाइ चाहिँ त्यो अमेरिकन यो बच्चा लाने बाटो म पुग्न चाहन्छु भन्ने कुरा लेख्नु
काट्नु सजिलो हुन्छ त्यो।
ल ल
उहाँको। त्यो
ल जाउँ उहाँ।
एकछिन है सर।
मेरो यो छोरो सहयोग गरिदिने, अरूलाई अपिल गर्ने।
होइन, अहिले पढाउने उ छैन भन्नु,
यो कसको?
त्यो कानुनी विषय त्यहाँ के के भएको थियो मुद्दा म भन्दिनँ।
ए ल ल जाउँ। हजुर भएन। जस्तै तपाईँले बिचमा मुद्दा लड्नुभयो, प्रहरीमा जाहेरी दिनुभयो होइन, त्यसको के छ प्रमाणहरू? तपाईँले जाहेरी दिनुभएको यहाँ नक्कलहरू पनि देखिरहेको छु मैले होइन, यो अलिकति देखाइदिनुहोस् न। छोरीको फोटोहरू पनि देखिरहेको छु, अलिकति माथि माथि उचालेर देखाइदिनु त क्यामेराको फ्रेममा।
छोरीको फोटो यही हो।
हजुर हजुर, अलिकति क्यामेराबाट फर्काइदिनुहोस्।
यो उहाँ अमेरिकामा पुगेको 2-3 वर्षमा उताबाट आएको यो फोटो हो।
ए यो अमेरिका पुगेपछि आएको फोटो
हजुर, अमेरिका पुगेपछि आएको फोटो हो।
को मार्फत कसरी आयो त फोटो चाहिँ?
यो झप्सी खेल भन्ने एउटा संस्था रहेछ, उहाँ सरले ल्याउनु भएको यो फोटो चाहिँ।
हजुर। ए अहिले चाहिँ कति उमेरको भयो त यो नानी चाहिँ?
अहिले त भयो होला कति,
62 भनेपछि 15 वर्ष भयो।
त्यस्तै 14-15 वर्ष जति भयो।
ए अहिले 14-15 वर्ष भयो।
हजुर
यो जुन तपाईँले यो संस्थामा पुऱ्याएको पनि त्यति नै 14-15 वर्ष 13 वर्ष भएछ होइन लगभग?
हजुर, त्यति भयो, 2 वर्षमा हजुर, 13 वर्ष अगाडिको कुरा हो।
यो भन्छु 13 वर्ष अगाडिको कुरो। 13 वर्षसम्म चाहिँ तपाईँ किन अलिकति ढिलो खोजी कार्यमा लाग्नुभयो र अहिले पछिसम्म चाहिँ किन त?
होइन, मैले खोजी त अब गरिराखेकै हो गर्नु त।
हजुर।
अब म यसरी उसमा गएन। उहाँ एकजना सर हुनुहुन्थ्यो, उहाँसँग चाहिँ मैले सोधिरहन्थ्यो, उहाँसँग सोधिरहने, मेरो छोरीको बारेमा कुरा गरिरहनुहुन्थ्यो। उहाँले म जसरी भए पनि अब म गर्दैछु मैले पनि भन्नुहुन्थ्यो। अनि उहाँ सरले अब त्यही अब मन्त्रालय एम्बेसीतिर पनि सँगसँगै लानु पनि भयो, म गएको पनि हो। तर अब उहाँबाट पनि केही पनि भएन।
जस्तै यहाँ जाहेरी गरेको तपाईँको नक्कलहरू पनि देखिरहेको छु, अलिकति पल्टाएर देखाइदिनुहोस् कि खास के हो, अलिकति पल्टाउनुहोस् त। यो फोटो देखिएको छ नि, यो फोटो चाहिँ के हो खास? एकजना महिला देखिनु भएको छ, उहाँ चाहिँ को खास?
उहाँ चाहिँ मेरो छोरी, उहाँले नै लग्नु भएको, अमेरिका उहाँले लग्नु भएको यो मान्छे चाहिँ।
अमेरिका। हजुर। यो चाहिँ कहाँ त्यो संस्थाले उपलब्ध गराएको तपाईँलाई फोटो?
हजुर, यो चाहिँ संस्थाले उपलब्ध गराएको हो।
हजुर, अरू पल्ट देखाउनुहोस्। यो एग्रिमेन्ट,
यो एग्रिमेन्ट,
यो जन्म दर्ता।
यो जन्म दर्ता।
हजुर, पल्टाउँदै जानुहोस्, तपाईँ देखाउनु के खास के के रहेछ।
संस्थाको परिचय।
यो चाहिँ संस्थाको परिचय।
हजुर, यो चाहिँ संस्थाको परिचय।
यो चाहिँ कसले, यो चाहिँ कहाँबाट गोर्खापत्रमा छापिएको भन्छ होइन, के बालबालिका दाबी गर्न आउने बारेको सूचना। जस्तै यो तपाईँको बच्चाको नाम पनि छ यहाँनिर,
लक्ष्मी।
ए लक्ष्मी। जस्तै दाबी गर्ने आउनु भनेर सूचना त उहाँले उ गर्नुभएको रहेछ नि त, सार्वजनिक गर्नुभएको रहेछ नि त होइन,
हजुर, लक्ष्मी। तर मलाई थाहा भएन त्यस्तो साह्रो।
पत्रिकामा निकाल्नु भएको रहेछ,
हजुर, मलाई थाहा भएन, थाहा भएन मलाई।
थाहा भएन तपाईँलाई जानकारी भएन, पत्र पत्रिका पढ्नु आउँदैन, पत्र पत्रिका हेर्नुहुन्न, कसैले तपाईँलाई जानकारी गराएन, सूचना निस्किएको तपाईँले जानकारी नगराइसके पछाडि उहाँहरूले उता दिनुभयो।
जानकारी आउँदैन, हुँदैन, म गराउनु भएन। हजुर,
हजुर, यो वडा कार्यालयको। हजुर, अब हामी धेरै कुरा गर्दैनौँ तपाईँसँग। अब के चाहिँ के आशा गर्नुभएको छ? जस्तै उहाँ सरहरू, उहाँ जुन सहयोग गर्ने तपाईँलाई एकजना भन्ने हुनुहुन्छ होइन, उहाँ सरसँग पनि हामी कुरा गर्नेछौँ पछिल्लो समय के हुन्छ कसो हुन्छ भनेर। अब तपाईँ चाहिँ आफ्नो छोरी अब माया मार्न सकिँदैन, फिर्ता चाहनुहुन्छ कि अथवा भेट्न चाहनुहुन्छ कि खास के छ तपाईँ?
म भेट्न चाहने हो, भेट्ने हो।
भेट्न चाहने हो।
हजुर, भेट्न चाहन्छु।
अमेरिकाको कुन ठाउँमा कहाँ छ, कुन संस्था भन्ने त्यस्तो केही जानकारी छ तपाईँलाई?
त्यस्तो केही पनि थाहा छैन। अमेरिका भन्ने चाहिँ थाहा छ, त्यस्तो ठाउँ चाहिँ केही पनि थाहा छैन मलाई,
अमेरिकाको कुन ठाउँ कुन स्टेट भन्ने केही थाहा छैन,
थाहा छैन।
लानेको नाम पनि थाहा छैन तपाईँलाई?
लानेको नाम यहीँ होला, हुनु चाहिँ मलाई थाहा छैन।
हुन्छ, म हाम्रो सरसँग को एकछिनमा उहाँलाई सायद थाहा होला, जुन तपाईँलाई सहयोग गरिरहनु भएको छ उहाँलाई पक्कै पनि उहाँको नाम थाहा होला, उहाँसँग जानकारी लिनेछु। हुन्छ, अब जानकारी गराइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद। योभन्दा अगाडि हामीले उर्मिला तामाङसँग कुराकानी गरेका थियौँ र उहाँको सम्पूर्ण घटनाको अथवा नालीबेली अथवा सम्पूर्ण सहयोग चाहिँ उहाँ हाम्रो गोविन्द बोहराज्यूले चाहिँ हेरिरहनु भएको छ र उहाँले सहयोग गरिरहनु भएको छ। र वास्तविकता के छ, उहाँले जुन अमेरिकाको कुन ठाउँमा बच्चालाई पुर्याइएको छ, के नाम गरेको मान्छेले चाहिँ लगेको हो भन्ने कुरो उहाँसँग सायदै जानकारी होला नै। यो विषयमा थोरैमा जानकारी लिन चाहन्छु। सर, स्वागत सरलाई पनि।
हस्, धन्यवाद।
सर, यो उर्मिलाजीको जुन बच्ची भनिएको छ अहिले जुन 13 वर्ष अगाडि चाहिँ अमेरिका पुर्याइएको रहेछ, अहिले लगभग 15 वर्षको भइसकेछिन् बच्ची चाहिँ होइन। यो घटना अथवा यो केसलाई चाहिँ तपाईँले हेरिरहनु भएको रहेछ, सहयोग गरिरहनु भएको रहेछ उर्मिलाजीलाई। खास के छ जानकारी, पछिल्लो समयको प्रगति चाहिँ के छ?
अब खास यो घटना अब 2064 साल म यो क्षेत्रमा तत्कालीन माओवादी पार्टीको तर्फबाट इन्चार्ज थिएँ। हाम्रो माओवादी पार्टीमा एउटा उजुरी आइसकेपछि हामीले छानबिन गर्ने क्रममा संस्थामा बच्चा राखेको, त्यो बच्चालाई चाहिँ $4000 बेचिएको भन्ने अपुष्ट समाचार सहित हामी कहाँ रिपोर्ट आयो।
आयो।
अनि आइसकेपछि त्यो बच्चीकी आमालाई हाम्रो एकजना के फुयाल हुनुहुन्थ्यो, उहाँले लिएर आउनुभयो। अनि त्यो केसलाई ठिक छ भनेर म तत्कालीन महाराजगञ्ज 3 नम्बर वडा इन्चार्ज पार्टीको तर्फबाट यसलाई चाहिँ अगाडि बढाइदिउँ भनेर हामीले प्रशासनको सहयोग लिनुपर्छ भनेर प्रशासनसम्म लिएर जाने काम गरेका थियौँ। अनि यो घटना के भएको रहेछ भने यी नानीको अब बाबा नभइसकेपछि पाल्ने हैसियत पनि नभएको, अब काममा जाँदा पनि चाहिँ काम गर्ने बच्चा बोकेर जाँदा काम नदिने अवस्था भएपछि अनाथालयमा राखिसकेपछि अनाथालय त त्यही हो, बच्चाहरू चाहिँ उनीहरूलाई चाहिने होला, उनीहरूको नियत गलत थियो रहेछ भन्ने कुरा बुझियो। बच्चा राखेर आमा चाहिँ आफ्नो काममा आउने, नियमित प्राय दैनिक जसो भेट्न जाने गर्थिन् अरे। तर एक हप्ताको बिचमा बच्चा भेट्न नदिएपछि पछि हेर्न जाँदा बच्चा छैन, कहाँ गयो भन्दाखेरि बच्चा बेचिसक्यो भन्ने खबर आयो हेर्नुहोस् होइन। त्यसपछि हामी खोजी अनुसन्धानमा लाग्यौँ, प्रहरीलाई निवेदन दियौँ, जाहेरी दिन लगायौँ। खोज्ने क्रममा थाहा भयो त्यो बच्चा त आमाले लगेर अनाथालयमा राखेको हो नि, तर अनाथालयले कागज आमा अनपढ भएर कस्तो कागज बनाएछ त भन्दा बाँसबारीमा सामुदायिक प्रहरीले भेटाएको बच्चा बाटोमा भएको होइन। अनि त्यो जन्मदर्ता पनि टिचिङमा भनेर जन्मदर्ता बनाएछ, फेरि बाटो बच्चा बाटोमा भेटाएको, वडाबाट नि सिफारिस लिएर आएर पुरै कानुनी प्रक्रिया हेर्नुहोस् पुरा गरेर त्यो संस्थाले चाहिँ पछि हामीलाई थाहा भयो मुद्दा गरिसकेपछि 4000 अमेरिकी डलरमा त्यो बेलामा चाहिँ बेचेको भन्ने संस्था
पुरा भनेपछि आमा अशिक्षित हुनुको कारण यो चाहिँ के अरे बालास्था अथवा यो जुन संस्थाले चाहिँ चतुर्याई गरेर
बकाइदा, किनभने आमाले त त्यो राखेको हो नि बच्चा, बाटोमा फेला पारेको बच्चा त होइन नि, तर कागज हेर्नुहोस् डकुमेन्ट बाटोमा फेला परेको सिफारिस होइन, जबकि आमा थिइन् नि त। यो बच्चालाई पुरै बाटोमा फेला परेको, यो बच्चाको बाबा पनि छैन आमा पनि छैन भनेर त्यो विदेशबाट चाहिँ यहाँ धर्मपुत्र खोज्न आउनेलाई त्यसो भनेर नेपालको त्यो बेला अब त्यो बालबालिका अब यस्तो मान्छे बाहिर पठाउने मान्छेको गिरोह, त्यो गिरोहको सञ्जालमा चाहिँ परेछन्।
बेचियो।
र त्यसको चाहिँ सञ्चालक स्वस्तिक बालबालिका संरक्षण केन्द्र भन्ने धुम्बारेमा रहेछ, प्रमोद पौडेल त्यसको सञ्चालक। उहाँले चाहिँ पछि स्वीकार्नुभयो र हामीले पत्रिकामा त्यो बेलामा एबिसी टेलिभिजनमा हामीले बिग अपरेसनमा धेरै देखायौँ। अनि मुद्दा आमालाई लिएर प्रहरीमा निवेदन जाहेरी दिन लगायौँ, उहाँलाई पक्ड्यौँ पनि, जिल्ला अदालतमा मुद्दा पनि पर्यो। र मुद्दामा फैसला के भयो भने त्यो नेपाल सरकारको कानुन सबै पुरा गरेर पठाएको, यद्यपि कानुन त पुरा गरेको तैपनि सरकारले त्यो बेलामा प्रतिबन्ध लगाएको, बच्चाहरू बाहिर चाहिँ अनाथालय यो एडप्टेड चाइल्डको रूपमा अनाथालयबाट आएका बच्चाहरू बाहिर जान नपाउने निर्णय गरेको 4-5 महिना भइसकेको रहेछ 2065 सालमा। तैपनि संस्थाले बेचिदियो, तर प्रक्रिया पुरा गरेको छ। र मुद्दामा के भनियो भने तपाईँको अघि आमाले भन्नुभयो नि के भयो थाहा भएन भन्ने कुरा, मुद्दामा प्रमोद पौडेलजीले म यो बच्चालाई सम्पर्कमा ल्याइदिन्छु र तपाईँलाई नै राम्रो हुन्छ पछि, र बच्चा स्वयं 16 वर्ष उमेर पुगेपछि आमा चाहिँलाई भेट्न आउने खोज्न आउने स्वतः प्रक्रिया हुन्छ, यो सरकारले नै जिम्मा लिन्छ भनिसकेपछि सरकारको बालबालिका संरक्षण मन्त्रालयमा के अरे बालबालिका मन्त्रालयमा गयौँ, बच्चा हेर्ने त डिपार्ट रहेछ, त्यहाँ सोध्यौँ पनि त्यही बेलामा हो 16 वर्ष उमेर पुगेपछि सम्पर्कमा आउनुपर्छ, उहाँहरूको ठेगाना सबै छ भन्नुभयो होइन।
भन्नुभयो।
अब बच्चा सम्पर्कमा ल्याइदिन्छु भनेपछि त अब के भन्ने त्यसपछि होइन। र हाम्रो चाहिँ अब त्यो भइसकेपछि अब मुद्दा एक हिसाबले त्यही सिद्धियो, बच्चा सम्पर्कमा ल्याइदिन्छु भने सिद्धियो।
सिद्धि हजुर।
त्यसपछि अब म तत्कालीन माओवादी पार्टीमा बिस्तारै रहेन, म हाम्रो पार्टी नेपालको राजनीतिक अभियानकर्मी अर्कोतिर आएँ। त्यसपछि मलाई थाहा पनि भएन। मैले सोचेको थिएँ बच्चा सम्पर्कमा ल्याइदिन्छु भनेपछि आयो होला प्रमोद पौडेलजी, अब अनाथालय त त्यो बालबच्चा संरक्षण केन्द्रहरू पछि सबै बन्द गरेको थियो। अनि त्यो बेलादेखि ठुलो एउटा इस्यु पनि बनाएको थियो। सरकारले त्यो बेलादेखि चाहिँ पुरै टाइट पनि गरेको छ होइन। अहिलेसम्मै जे होस् सिधै बच्चा चाहिँ विदेश पठाउन पाइँदैन, त्यो सङ्घर्षको उपज थियो। तर आजभन्दा 2 वर्ष अगाडि फेरि यो बच्चीको आमा म कहाँ फेरि आइपुगिन्, सर यो के भयो, मेरो त सम्पर्कमा आएनन्। पछि यो फोटो लिएर आउनुभयो हेर्नुहोस् होइन, यो फोटो आयो तर मान्छे चाहिँ आएनन् भने यो फोटो कसरी आइपुग्यो त भन्दाखेरि चाहिँ झम्सिखेलको एउटा सम्पर्क केन्द्र मार्फत आमा चाहिँ खोज्दै खोज्दै आएछ।
हजुर। ए हजुर।
तर आमालाई सहयोग गर्ने मान्छे नभएको हुनाले पछि के हो, यो बच्ची मलाई जहाँसम्म लाग्छ आमा चाहिँको सम्पर्क खोज्नलाई यहाँ काठमाडौँको कुनै एउटा संस्था अगाडि बढ्यो, त्यो संस्था बिचमा बन्द भयो होला, त्यसपछि नियमित आमाको सम्पर्कमा आउन सकेनन्। तर यो बच्चीको परिवार अहिले जसले उहाँहरूलाई पालेको छ अमेरिकामा, उहाँहरूले चाहिँ जन्मदिने आमा भाटो चाहिँ सम्पर्क खोज्नै पठाएको होला भनेर यो एड्रेसले चाहिँ बताउँछ होइन।
हो।
उहाँको चाहिँ एड्रेस अमेरिकाको फुल एड्रेस छ हेर्नुहोस् है, तपाईँको full name Edward Christopher Potash भन्ने छ, उहाँको बस्ने एड्रेसहरू छ, पासपोर्ट नम्बर छ, त्यहाँको चाहिँ आइडी नम्बर छ, सबै छ। अनि पछि एमएस श्रेष्ठ भन्ने हुनुहुन्थ्यो, त्यसलाई त्यो कागज लिएर 2 वर्ष अगाडि यो यसलाई लिएर चाहिँ म फेरि मन्त्रालय, बच्चीको आमालाई लिएर मन्त्रालयमा गइदिएँ। त्यहाँ अन्तर्राष्ट्रिय विभाग रहेछ, उहाँहरू हो सम्पर्कमा हुनुहुन्छ, तपाईँहरूको एड्रेस दिनुहोस्, 16 वर्षपछि आउनुहुन्छ भन्ने कुरा राख्नुभयो। त्यो राखिसकेपछि चाहिँ अब बच्चा सम्पर्कमा आउँछ भनेपछि एड्रेस दिएर आएका छौँ। तैपनि मैले थप पहल कदमी चाहिँ अमेरिकन एम्बेसी मार्फत यो आइडीमा सम्पर्क गराइदिनको लागि अनुरोध गर्नलाई अमेरिकन एम्बेसीमा दुईपल्ट लिएर गइदिएँ, आमा चाहिँलाई लिएर म आफै गइदिएँ। हेर्नु, अमेरिकन एम्बेसीले यो एड्रेसको पर्सनल आइडीमा हामीले केही गर्न मिल्दैन, तपाईँहरू बाहिरबाट कोसिस गर्नुहोस् भनेर अमेरिकन एम्बेसीले भने हामीलाई। त्यो भनिसकेपछि अब हामीले यहाँ मेल गर्ने यो डकुमेन्टहरू त पठाएको थियौँ पार्सल गरेर, तर त्यसको कुनै रिप्लाई आएन। यो विगत 2 वर्षदेखि चाहिँ निरन्तर प्रयास। अब अहिले यो सामाजिक सञ्जाल मार्फत हामीले मिडियामा चाहिँ किन भनेको, आमालाई किन ल्याइदिएको भने यो बच्ची जो छ र यो अमेरिकामा जो उहाँको जेठी छोरी लक्ष्मी जसले पालेको छ, त्यो ठेगानासम्म यो भिडियो पुर्याइदिन सकेको खण्डमा र म तपाईँहरूकै यो युट्युब च्यानलहरू मार्फत अमेरिकामा रहनुहुने सम्पूर्ण साथीहरू जो जो हुनुहुन्छ त्यहाँबाट पनि यो व्यापक मात्रामा सेयर गरिदिनु होला। यो उहाँको आइडी छ, उहाँहरूले फोटो खिचेर जुम गरेर चाहिँ यो देखाउनुहुन्छ होला, यसको छुट्टै स्क्रिनसट गरेर नै पठाइदिनुहुन्छ होला र यो भिडियोकै तलपट्टि हामी कमेन्टमा नै पठाइदिन्छौँ, यो फोटो सर्ट गरेर नै हामी हालिदिन्छौँ। यो ठेगानामा यो बच्ची, यो लक्ष्मीकी अब धर्म बुवा आमा उहाँहरू बाटो पुर्याउनु भयो भने पक्कै यो बच्चीको आमालाई यहाँ चाहिँ उनी अहिले कुली काम गरेर खान परेको छ, आफ्नो जेठी छोरी खोजिरहनु भएको छ, अर्को एउटा बच्ची छन् बिचरा दुःख गरेर खाइरहनु भएको छ। मेरो जेठी छोरी चाहिँ अहिलेसम्म मैले 13-14 वर्ष भयो खोजेको, पाउन सकिनँ भनिरहनु भएको छ। यो खोज्नको निमित्त सहयोग गरिदिनु होला। हामी यहाँ एउटा अभियान मार्फत उहाँहरूलाई चाहिँ सक्दो सहयोग, म बिचमा 10-11 वर्ष अरू अरू नै कामले पनि व्यस्त भएँ, 2 वर्ष अगाडिदेखि लाग्यो। अब कानुनी रूपले भन्दा पनि कानुनी रूपले बच्चा सम्पर्कमा ल्याइदिन्छौँ भनेर मन्त्रालयले भनिसकेपछि त्योभन्दा बढी भन्ने ठाउँ भएन होइन। र यो आइडी, यो जुन आइडी छ, यो आइडीसम्म हामीले डकुमेन्ट पनि पठायौँ पार्सल गरेर, रिप्लाई आएन। अब यो मेल छ, मेल गरेको नि रिप्लाई नआइसकेपछि सामाजिक सञ्जाल मार्फत र सम्पूर्ण मिडियाको ध्यान आकर्षण गराउन चाहन्छौँ। यी आमालाई आफ्नो छोरी बाटो सम्पर्कमा पुर्याइदिनु होला। एउटै बच्चीको पीडा अब त्यो आमा चाहिँलाई थाहा हुन्छ, जन्मदिने आमालाई, र आफ्नो काम गरेर खाइरहनु पर्ने, त्यो बेलादेखि अहिलेसम्म लेबर काम गरेर एउटा महिलाले खाँदाखेरि कति गाह्रो हुन्छ। जे भए पनि अमेरिकामा कम्तीमा छोरी एउटा पाउँदाखेरि उहाँको मन हर्षित होला। अब हामीले चाहिँ त्यो सहयोग निरन्तर कोसिस गरेका छौँ। तपाईँहरू मिडियाकर्मीहरूको चाहिँ सहयोग मागेको पनि मैले त्यही नै हो।
पक्कै पनि बच्चा भेटिनेछ र सम्पर्कमा आउनेछ भन्ने हामी आशा गर्न चाहन्छौँ। हुन्छ सर, समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, अरू थप के हुन्छ पछि फेरि कुराकानी गर्दै गरौँला। यसको डिटेल यो हामीले मुद्दा गरिसकेपछि यो बच्चालाई $4000मा बेचिएको भन्ने कुरा पनि थाहा भयो। अहिले प्रमोद पौडेलजी उहाँहरूको अफिसहरू त्यही बेलादेखि बन्द भयो, सम्पर्कमा हुनुहुन्न होइन। हामीलाई यहाँ जानकारी भएको जतिले अब आमा चाहिँको मोबाइल नम्बरहरू छ, मेरो मोबाइल नम्बर छ, आमा चाहिँको मोबाइल पनि तपाईँहरूले हालिदिनु होला। आमा चाहिँलाई चाहिँ अब कोही सहयोग गर्न चाहनुहुन्छ भने सिधै खबर गरिदिनु होला, तपाईँहरूले सहयोग गरिदिनु होला। एउटा जनजाति होइन, सिन्धुलीबाट काठमाडौँमा केही हुन्छ कि भनेर काम गर्न आएको अलपत्र परेको हिसाबले एउटा सोझो जनजातिलाई चाहिँ पीडामा पारिएको छ, त्यहीमाथि बच्चा बेचिदिएको छ, उहाँको हालत एकदम बेहालत छ, असहाय हुनुहुन्छ। सबैले सहयोग गरौँ, यो नै मानवीय कर्म हुन्छ।
Thank you.
हस्।